हेलो नमस्ते, म विशाल भ्लग च्यानल है। मैले नबुझेको कुरो, मैले एउटा यस्तै भ्लग खिचेर चाहिँ मैले भिडियो बनाउने काम गर्छु। किन भन्दाखेरि मैले त्यो भिडियोमा चाहिँ ब्याकग्राउन्ड साउन्ड मैले नो कपिराइट भनेको ब्याकग्राउन्ड साउन्ड जुन भ्लगहरूमा युज हुने मैले त्यो नै डाउनलोड गरेर मैले ब्याकग्राउन्डमा राखेको थिएँ। र त्यही भिडियोमा मैले त्यो गीत राख्दाखेरि मलाई कपिराइट भनेर चाहिँ भिडियोमा त्यो गीतमा कपिराइट लाग्यो। यो नो कपिराइट भन्ने गीत नै भ्लगमा भिडियोमा हाल्दाखेरि कपिराइट भनेर देखाउँछ भने कुन खालको चाहिँ ब्याकग्राउन्ड साउन्ड चाहिँ अडियो साउन्ड चाहिँ कपिराइट नलाग्ने हुन्छ यो चाहिँ भनिदिनु पऱ्यो है। किन भन्दाखेरि म भर्खर भर्खर मात्रै भ्लग बनाउन सुरु गर्दैछु। त्यो भएको कारणले गर्दाखेरि मलाई यसमा खासै धेरै जानकारी छैन। यति जानकारी हुने सबैजनाले मभन्दा अग्रज व्यक्तित्वहरूबाट मैले यो सुन्न चाहेँ, कसरी गर्दा चाहिँ कपिराइट लाग्दैन होइन, त्यो बुझाइदिनु पऱ्यो हजुर। यति सहयोग गरिदिनु पऱ्यो। मैले जानी नजानी भ्लग बनाउँछु है। अनि त्यसपछि अब कुनै ठाउँमा त अलिक साउन्ड अलिकति नराम्रो आएको हुन्छ त, त्यो साउन्डलाई चाहिँ मैले किन कम गर्नुको लागि मैले चाहिँ नो कपिराइट भन्ने एउटा भ्लगको एउटा साउन्ड मैले अडियो डाउनलोड गरेर मैले भिडियोमा ब्याकग्राउन्ड साउन्डमा राख्दाखेरि कपिराइट भन्ने देखायो क्या। यो नबुझेको कारण चाहिँ के हो, मैले नबुझेको कुराहरू चाहिँ यहाँहरूले भनिदिनु पऱ्यो है। कुन खालको ब्याकग्राउन्ड साउन्ड चाहिँ राख्दाखेरि कपिराइट लाग्दैन है, भनिदिनु न है।